नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानल युट्युबमा। म सरस्वती बस्नेत, नेपालको काठमाडौँ सिटीमा अहिले दिनको 2:30 बजेदेखि सुरु गरिरहेको छु। हेरौँ अब के के हुन्छ। आज दिउँसोको दृश्य चाहिँ यस्तो छ यहाँको। ओ परको डाँडो चाहिँ बादलले धुम्म भएको जस्तो छ यो। अब यो के हो, यो पोल्युसन हो कि बादलले हो कि केही बुझ्न सकिँदैन साथीहरू। घाम चाहिँ लगाइरहेको छ। यस्तो छ यताको नजारा आज दिउँसोको। सबैतिर सुनसान छ, अलिअलि गाडी चलिरहेछ, नत्र दिउँसो चाहिँ मान्छे त्यति हिँड्ने चहल पहल चाहिँ हुँदैन यहाँ। यो अगाडिको अम्बाको रुख चाहिँ एकदमै धेरै फल फल्थ्यो, अहिले यो टाइसन यहाँ यसरी बसेको छ। यो टाइसन बिरामी छ, यसको चाहिँ घाउ आएको छ बिचरा। टाइसन आइज, आइज यता आइज, है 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 बाइक आयो, आइज आइज, के छ भन, आइज न। टाइसन बिरामी भएर सुतिरहेछ बिचरा। यो मान्छेलाई भए कति गाह्रो हुन्थ्यो, यसलाई बिचरा आया भन्नु पनि सक्दैन। यसलाई मैले औषधिहरू त लगाइरहेछ, तर लाउनै दिँदैन। पनि स्कुलबाट आयो। हाई, नमस्ते भन।
नमस्ते।
नमस्ते।
राधे राधे।
राधे राधे। ऊ यहाँ स्कुलको दाइ दिदीहरू झन् कति धेरै। के गरेर आएको? घुमेको हो? के खेलेर आएको? के खेलेर आएको? के खेलेर आएको? हजुर, के खेलेर आएको?
मम्मी, हजुरको स्कुल रहेछ चामुण्डा।
चामुण्डा होइन, यो कुन स्कुल हो? चामुण्डा हो। हेलो गाइस, मेरो स्कुल हो नि पहिलेको। म पहिले पढेको स्कुलको। परेवाले चाहिँ मेरो यहाँ राखेको दाना पानी चाहिँ मान्छेलाई राखेको, उसले खाइरहेछ, नडराइकन खाइरहेछ, निडर भएर। ल, यो मेरो पुर्खौलीको सम्पत्ति खाना जस्तो छ। कति पनि डराएको छैन, कति पनि डराएको छैन, मस्त खाएर बसेको छ। कति मजाले मान्छेको जस्तै कुरा बुझे जसरी हेरेर मजाले खाना लगाइरहेछ। आइज आइज, ल ल ल ल ल, आइज ल ल। टक्क लाएर फ्रिजमा बसेर चाहिँ
चामलको दाउ हेरेर।
चामल बुढो कहाँ गएर आएको रे?
फिस लिएर आयो बुढी, कालीमाटी गएर।
ल हेर्नु साथीहरू, मेरो बुढो यस्तो महान हुनुहुन्छ कि यो माछा लिनलाई चाहिँ तपाईँको यहाँ जोरपाटीको मान्छे कालीमाटी पुग्यो। माछा किन्न जान कहाँ पर्छ अरे? कालीमाटी रे जोरपाटीको मान्छे। अनि कहिलेकाहीँ यो एकदम सरप्राइज हुन्छ भन्दै तेरो बाबाले। मजा आउँछ नि बुढो, भ्यालेन्टाइन डेको गिफ्ट यही हो।
यो 500।
भ्यालेन्टाइन डेको गिफ्ट हामीलाई यही हो। छ्या।
डर लाग्छ मलाई त हेर्दै।
यो घोर बेइज्जत भयो साथीहरू। गिफ्ट लिन जान्छु भनेर जानुभयो मेरो बुढो, कालीमाटी पुगेर माछा लिएर आउने मान्छे हो। बासा बास। ल हेर्नुहोस्, हेर्नुहोस् त, यो मेरो भ्यालेन्टाइन डे गिफ्ट खेलाइदिएर हामीलाई बच्चाको याद आउँछ होइन। हाम्रोतिर चाहिँ यस्तो भएको छ है, पानी पर्लै जस्तो भएको छ, धुम्म भएर चाहिँ एकदम जाडो भएर चाहिँ अनि एकदमै चिसो चिसोपन भइरहेछ। पसलमा बत्ती पनि गएको छ हाम्रो है, एकदम अन्धकार भइरहेछ जाडो भएर। आज चाहिँ भने एकदमै मजाले झोल मोमो खाउँ खाउँ जस्तो लागेको छ साथीहरू। चिसो चिसो हावा चलिरहेको छ भने यहाँ चाहिँ तरकारी व्यापारहरू टन्नै आउनुहुन्छ। हाम्रो घर अगाडि चाहिँ सुविधा छ है, हाम्रो घर अगाडि चाहिँ यसरी आउनुहुन्छ किन्नलाई। एकदम जाडो जाडो मौसम भएको छ आज चाहिँ। अन्ततिर के कस्तो भएको छ? हाम्रोतिर चाहिँ धेरै चिसोपन आएको छ, धुम्म भइरहेछ, पानी पर्ला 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 जस्तो पनि भइरहेछ। यो नानी बाबुहरू खेलेको देख्दा चाहिँ आफूले बच्चामा खेलेको उफ्रेको याद आउने रहेछ। हामी सानोमा यसरी नै खेल्थ्यौँ, रमाउँथ्यौँ, उफ्रिन्थ्यौँ। कहाँबाट मोबाइल पाउनु त्यतिखेर, यसरी नै खेल्ने हो साथीहरूसँग।
धेरै रमाइलो हुन्थ्यो। अहिले आज मौका पाएको छ यिनीहरूले, बत्ती सत्ती छैन, त्यही भएर सबैजना घर घरबाट निक्लेर चाहिँ गइरहेछन्। साथीहरू, आजको भ्यालेन्टाइन डे चाहिँ एकदम खतरा होला जस्तो छ है। पानी पर्ला जस्तो भइरहेछ, धुम्म भएको छ, घरमा बत्ती पनि छैन। अब कोही कोही को त्यो क्यान्डल डिनर गर्नेहरूलाई चाहिँ एकदम मौका परेको छ भ्यालेन्टाइन डेको लागि। यस अवस्था चाहिँ पुरै धुम्म भएर हावा हुन्डरी चलेर ल हेर्नुहोस्, हावा चलेर। यो 62-63 सालको भ्यालेन्टाइन डेमा नि यस्तै भएको थियो क्या साथीहरू। हामी चाहिँ त्यतिखेर 10मा कि 9मा यस्तै थियौँ होला। त्यतिखेर चाहिँ हिउँपात परेर उल्का भएको थियो, चाहिँ हिउँपात परेर यस्तै भएको थियो। आजको भ्यालेन्टाइन डे चाहिँ खायो मोरामोरी हो, बत्ती पनि छैन, पानी पर्ला जस्तो छ। अब राति राति अब यसो खान जाउँ भन्यो भने पानीले चुट्ला जस्तो अवस्था छ। खतम भइहाल्यो नि साथीहरू, खतम भयो। बत्ती पनि छैन, त्यसपछि पानी पर्ला जस्तो एकदम धुम्म भइरहेको छ दिन। दिन त के भन्नु, अब साँझ परिसक्यो, एकदम धुम्म भएर हावा चलेर चिसो चिसो भएर हिमपात पर्ला जस्तो पो भइरहेछ साथीहरू। यहाँ त एकदमै चिसो न चिसो मौसम भएको छ, यस्तो छ हौ यहाँको हाल। साथीहरू, आज चाहिँ मैले जाडो एकदम मौसम आज एकदम जाडो, भ्यालेन्टाइन डे भनेर पनि हो कि एकदम चिसो भएर मैले चाहिँ आज कुखुराको मासु चाहिँ तपाईँको सुत्केरीले खाने स्टाइलले ज्वानो मजाले झानेर, मेथी झानेर अब अदुवा फुराउँदैछु। अब हाल्छु एकछिनमा मासु। ल हेर्नुहोस्, डल्लै बनाएर चाहिँ नि यसले चिसो चाहिँ हरर भगाउँछ साथीहरू। सुत्केरीमा हामी पानी हाल्दैछौँ यो उसमा तरकारीमा। हेर्नुहोस् त, म चाहिँ मजाले छोले खाने भएकोले अब चाहिँ छोले हालिरहेको छु।